नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समाजमा भइरहेका विभिन्न कामहरू, गतिविधिहरू, योजनाहरू तथा अभियानहरूका बारेमा चर्चा गर्छौँ र यसका लागि विशेष गरेर पदमा रहेका, जिम्मेवार पदमा रहेका, दायित्व वहन गरिरहेका मान्छेहरूसँग सामान्य मानिसका जिज्ञासाहरू राख्ने प्रयास गर्दछौँ। आज हामीले खास गरी युवाहरूका कुराहरू, उद्यमीका कुराहरू र राजनीतिज्ञका कुराहरू, मुलुकलाई नेताहरूले बर्बाद गरे, युवाहरूका लागि नेपालमा ठाउँ नै छैन, उनीहरूले पढिसकेपछि वा पढ्नैका लागि पनि विदेशै जानुपर्छ र अन्तिम गन्तव्य भनेको विदेशै हो भन्ने आम नेपालमा चाहिँ बुझाइ छ। के यो साँच्चै हो त? आज हामीले एकजना यस्ता युवालाई टेलिभिजनको कार्यक्रममा ल्याएका छौँ जसले नेपालमै केही गर्न सकिन्छ भनेर विभिन्न प्रकारको अभियानहरू चलाइरहनु भएको छ। उहाँको नाम अनिशा खडका, फायर वर्ड मिडिया सञ्चालन गरेर बस्नुभएको छ र विभिन्न अभियानहरू चलाइरहनु भएको छ। अनिशाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
सबभन्दा पहिला हैन, एकजना युवा हुनुहुन्छ, आफ्नो र समाजका लागि मैले केही गर्नुपर्छ भन्ने भावनाले एउटा काम गरिरहनु भएको छ। यतातिर लाग्नका लागि कसरी प्रेरणा पाउनुभयो, हैन, कति सजिलो वा अप्ठ्यारो भयो, यतातिरको करियर कसरी सुरुवात गर्नुभयो, हामीले यसबाट चाहिँ जान्न चाहेँ।
अब के भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि लाइफमा चाहिँ अब हामीले कसै न कसैले पनि एउटा सुरुवात गर्न जरुरी छ हैन। तर त्यो सुरुवात चाहिँ आफैबाट किन नगर्ने भन्ने एउटा ममा सोच थियो। त्यो सोचले नै मलाई यो अभियान चलाउनमा चाहिँ सहयोग गरेको हो। जसमा चाहिँ हामीमा के थियो भने मैले अब मेरो जन्मस्थल चाहिँ धनगढीबाट पढ्ने क्रममा म कोहलपुर गएँ र कोहलपुरबाट काठमाडौँ गएँ। तर यतातिर युवाहरूको अवस्था हेर्दाखेरि हरेक ठाउँमा चाहिँ एकदमै दयनीय अवस्था थियो। सबै अलिकति राम्रो युवाहरूले चाहिँ नेपाललाई भन्दा चाहिँ बाहिरको कन्टेक्स्टलाई चाहिँ अलिकति धेरै मन पराइदिने र बाहिरतिर नै आकर्षित भइरहेको अहिलेको यो अवस्थालाई लिएर म अलिकति गम्भीर थिएँ र त्यसै क्रममा चाहिँ मेरो दुईजना अरू साथीहरूसँग भेट भएको थियो र हामीलाई यस्तो लाग्यो कि अब हामीहरूले नै केही गरेर युवाहरूलाई चाहिँ नेपालमै रोक्नुपर्छ, हामी नै हाम्रो देशको लागि केही गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ यो कुराहरूमा हामी अगाडि बढिरहेका छौँ।
कहिले सुरुवात गर्नुभयो फायर वर्ड मिडियालाई? तपाईँले कहिले सुरुवात गर्नुभयो हैन, अनि कसरी कामहरू अहिलेसम्म के के कामहरू गर्दै आउनुभयो, के के गर्नुभएको छ?
हामीले चाहिँ फायर वर्ड मिडियालाई सञ्चालन गरेको त्यति धेरै भइहालेको त छैन होइन, भर्खरै हाम्रो एक वर्ष पुग्यो फायर वर्ड मिडिया सुरु भएको। हामीले कामहरूको कुरा गर्ने हो भने चाहिँ हामीले गत वर्ष चाहिँ काठमाडौँमा मुन चलाएको थियौँ होइन, जसमा चाहिँ हामीले स्टुडेन्टहरूलाई समेटेर चाहिँ एउटा प्रोग्राम चलाएको थियौँ। त्यसपछि लगत्तै हामीले टिकापुरमा चाहिँ अब महिला हिंसा धेरै भइरहेको अवस्थामा महिला हिंसा विरुद्धमा पनि प्रोग्रामहरू चलाएको थियौँ। अनि लगत्तै केही महिना अगाडि हामीले चाहिँ काठमाडौँमा फायर रोड कन्क्लेभ भनेर चलाएको थियौँ कि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब राजनीतिज्ञहरू, त्यसै गरी उद्यमशीलतामा एकदमै सक्सेस भइसकेका उद्यमीहरू र युवाहरूलाई लिएर चाहिँ एउटा कन्क्लेभ टाइपको चाहिँ प्रोग्राम चलाएका थियौँ।
अहिले अब निकट भविष्यमा चाहिँ तपाईँको योजना के छ, के गर्दै हुनुहुन्छ? धनगढीका लागि पनि केही सोच्नु भएको छ?
हजुर, अहिले चाहिँ हामीले धनगढीमै एउटा कार्यक्रम लिएर आएको छौँ होइन, जसमा चाहिँ हामीले फायर रोड मिडियाबाटै फायर रोड कन्क्लेभ सिजन 2 लिएर आएको छौँ। यसमा पनि के हुन्छ भन्दाखेरि हाम्रो यो फायर रोड मिडियाको एउटा उद्देश्य भनेको, एउटा मात्र उद्देश्य भनेको के थियो भन्दाखेरि युवाहरूलाई चाहिँ कसरी हामीले नेपालमै बसाउने त, युवाहरूको भविष्य कसरी बनाउने त, उनीहरूको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने उद्देश्यले हामीले यो प्रोग्राम अगाडि बढाएको, जसको क्रममा चाहिँ हामी अहिले धनगढीमा पुग्यौँ। धनगढीमा पनि हेर्ने हो भने अहिलेलाई चाहिँ युवाहरू चाहिँ +2 गर्ने, बाहिर जाने, भारत जाने, नभए अलि राम्रो स्टुडेन्ट हुनुहुन्छ भने अस्ट्रेलिया जाने, क्यानाडा जाने, साउथ कोरिया जाने रेसियोहरू चाहिँ एकदम बढ्दो गइरहेको। र अर्को कुरा चाहिँ यदि उहाँहरू पढ्न सक्नु भएन भने चाहिँ पढाइ बिचमै छोडेर कुलतमा लाग्ने होइन, यदि कुलतमा लाग्नु भएन भने पनि घरमा यत्तिकै बसेर जुवा तास रक्सीहरूमा चाहिँ उहाँहरू भुलिरहेको अवस्थामा चाहिँ हामीहरूले चाहिँ केही चेन्ज गर्न सक्छौँ कि, अब युवाहरूलाई चाहिँ हाम्रो खाँचो छ कि, एउटा सानो डाइरेक्सन चाहिएको छ कि भन्ने सोचेर चाहिँ हामीले चाहिँ अब यो धनगढीमा पनि फायर रोड कन्क्लेभ नै सुरु गर्न लागिरहेका छौँ सिजन 2 होइन। जसमा चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ विभिन्न कलेजहरूमा गएर क्याम्पेनहरू गर्ने सोच बनाएको छौँ, जसमा के हुन्छ कि हामीले चाहिँ यो प्रोग्राम चाहिँ यति गते यहाँ हुँदैछ भनेर उहाँहरूलाई इन्फर्मेसन दिएर उहाँहरूलाई चाहिँ कलेक्ट गरेर डाइरेक्ट कम्युनिकेसन गराउने। जस्तै कि अब एउटा हाम्रो देशको मेजर भाइटल अर्ग्यान भनौँ कि के भनौँ होइन, त्यसमा चाहिँ राजनीति पनि पर्छ होइन। त्यसै गरी अहिले चाहिँ देशलाई फड्को मार्ने क्रममा, देशको विकासलाई फड्को मार्ने क्रममा उद्यमले पनि धेरै विकास गरिरहेको छ होइन। अनि युवाहरूको अहिलेको केन्द्रबिन्दु भनेको पनि उद्यम रहेको मैले पाइरहेको छु इन्ट्रेक्सन गर्ने क्रममा। अब त्यसको बारेमा केही पनि उहाँहरूलाई जानकारी भयो भने फर्दर उहाँहरूलाई पछि गएर सजिलो होला
त्यसमा लाग्नका लागि सजिलो हुन्छ, एउटा बाटो र माध्यम पाउँछन् भन्ने।
आशाले चाहिँ हामीले यो प्रोग्राम गर्न थालेको हो।
ए, त्यसको डेटहरू फिक्स भइसकेको छ, कहिले गर्ने भन्ने छ?
हामीले चाहिँ यही असार 28 गते चाहिँ ओम प्यालेसमा चाहिँ त्यो प्रोग्राम गर्ने योजना बनाएका छौँ।
सामान्यतया त्यसमा तपाईँले युवा उद्यमीहरूलाई बोलाउनुहुन्छ होइन, त्यसका साथसाथै युथहरू पनि सहभागी हुन्छन् र पोलिटिसियन, राजनीतिज्ञहरू, राजनेताहरू, नेताहरू पनि त्यसमा हुन्छन् भनेर भन्नुभयो। अनि त्यसमा खासमा एउटा सहभागीले, एउटा युवाले होइन, जिज्ञासा राख्ने मान्छेले गएर त्यहाँ आफूले के चाहिँ त्यहाँ पाउँछ, उसलाई त्यहाँ के कुराहरू जस्तो ट्रेनिङ हुन्छ अथवा डिस्कसन हुन्छ अथवा उहाँहरूले प्रश्न सोध्ने त्यहाँबाट जवाब पाउने अथवा के हुन्छ त्यहाँ, कस्तो प्रकारको चाहिँ कार्यक्रम हो त्यो?
त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि डाइरेक्ट इन्ट्रेक्सन हुन्छ। अब जस्तै कि हाम्रो कस्तो खालको प्रोग्राम हुन्छ भन्दाखेरि प्यानल डिस्कसन टाइपको प्रोग्राम हुन्छ, जसमा चाहिँ हाम्रो पोलिटिकल प्यानल एउटा हुन्छ। पोलिटिकल प्यानलमा चाहिँ हाम्रो यो प्रदेशलाई चाहिँ लिड गर्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले प्यानलिस्टको रूपमा राख्छौँ। जस्तै कि मानौँ हाम्रो मेयर साहब हुनुहुन्छ होइन, त्यसै गरी सम्भव भएसम्म उहाँको टाइम मिले अनुसारसम्म चाहिँ यहाँको सिएम हुनुहुन्छ होइन, चिफ मिनिस्टर, उहाँ पनि आउन सक्नुहुन्छ, तर सम्भव भएसम्म। त्यसै अन्तर्गत चाहिँ प्रदेश सभाबाट चाहिँ व्यक्तित्वहरू आउनुहुन्छ होइन। तर चाहिँ अब प्रदेश नम्बर 7लाई नै लिड गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले त्यसमा बोलाउने गर्दछौँ प्यानल नम्बर 1मा, जो चाहिँ पोलिटिकल प्यानल हो। अब पोलिटिकल प्यानलसँग चाहिँ युथहरू त सबै कलेजहरूबाट र सबै गाउँ र बस्तीहरूबाट हामीहरूले लिएर आउँछौँ। उहाँहरूलाई चाहिँ के कुराहरू जान्न छ, उहाँहरूलाई फर्दर के चाहिएको छ, उहाँहरूलाई चाहिँ अगाडि बढ्नलाई आफ्नो भविष्य सुनिश्चित गर्नको लागि के कुरा चाहिएको छ भन्ने कुरा त उहाँहरूले डाइरेक्ट पोलिटिसियनहरूसँग, लिड गर्ने लिडरहरूसँग राख्न सक्नुहुन्छ नि त। त्यसरी राख्दाखेरि उहाँहरूले फर्दर के गर्न सक्नुहुन्छ, उहाँहरूले राजनीतिज्ञहरूले पनि भन्नुहुन्छ र चाहिँ युथहरूले चाहिँ आफ्नो प्रब्लमहरू राख्नुहुन्छ। यसरी चाहिँ उहाँहरू
एउटा फरम चाहिँ त्यो भयो। त्यसै गरेर अर्को चाहिँ उद्यमशीलतासँग रिलेटेड पनि,
उद्यमशीलतासँग पनि त्यस्तै हुन्छ सर।
त्यसमा चाहिँ उद्योगी व्यवसायीहरूको सहभागिता हुन्छ होइन? हजुर,
हामीले चाहिँ अहिलेसम्म के सोच बनाएका छौँ भन्दा उद्यमशीलताको केसमा चाहिँ हामीले इन्टरप्रेनरसिपको प्यानलमा एउटा चाहिँ अर्थमन्त्रीज्यूलाई राख्ने होइन, त्यसै गरी चाहिँ विभिन्न सक्सेसफुल बिजनेसम्यानहरू हुनुहुन्छ होइन। हामीले चाहिँ अहिले नाममै त तोकिहाल्न मिल्दैन, तर हामीले सकेसम्म एकदमै सक्सेसफुल बिजनेसम्यान
अरूका लागि उदाहरणीय हुन सक्ने व्यक्तित्वहरू अनि अरूले प्रेरणा लिन सक्ने मान्छेहरू,
लिन सक्ने, जस्तै कि अब रोल मोडल हुन्छ युथहरूले चाहिरहेको, ल मलाई चाहिँ उहाँ जस्तो बन्नु छ, उहाँ जस्तो बिजनेसम्यान बन्नु छ, उहाँ जस्तो इन्टरप्रेनर बन्नु छ भनेर एउटा रोल मोडल चाहिँ रोल आइडल सोचिसकेको हुन्छ कि युथहरूले होइन।
त्यस्तो मान्छेहरूलाई पनि त्यहाँ तपाईँले बोलाउनुहुन्छ।
त्यस्तो खालको व्यक्तित्वहरूले हामी प्यानलिस्टमा
तर यो त होइन धेरै ठुलो अभियान हो भन्ने जस्तो लाग्छ। यति ठुलो काम गर्नका लागि चुनौती पनि छ, यद्यपि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ होइन, सोच्नु भएको छ, प्लान बनेको छ, सहयोग सपोर्ट जति तपाईँले सोच्नु भएको छ पाइराख्नु भएको छ कि छैन, कहाँबाट जुट्दैछ, कसरी गर्दै हुनुहुन्छ?
ए धनगढीमा चाहिँ अब जुन चुनौतीको कुरा गर्नुभयो, चुनौती त सबै ठाउँमा हुन्छ सर होइन। यो केसमा पनि चुनौती चाहिँ छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने होइन। त्यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गरेर यो चुनौती पनि एक्सेप्ट गरिरहेका छौँ। चुनौतीहरू त धेरै आइरहेको छ, तर यहाँनिरको इन्भाइरोमेन्टले चाहिँ हामीलाई धेरै सहयोग पुर्याइराखेको छ क्या। अहिले हामीलाई चाहिँ अब फाइनेन्सियल्ली भनौँ अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ धनगढीमा चाहिँ एकदमै धेरै सपोर्टहरू पाइरहेका छौँ होइन। हामीले यो प्रोग्राम यहाँ ल्याउनुको कारण भनेकै पनि धनगढीवासीहरूले नै तपाईँहरू चाहिँ यो प्रोग्राम यहाँ लिएर आउनुहोस्, यहाँको युथहरूको लागि चाहिँ यो प्रोग्राम एकदमै धेरै आवश्यकता छ भनेर उहाँहरूले भने पछाडि नै हामीले यहाँ प्रोग्राम ल्याएको।
तपाईँहरूले सरकारी क्षेत्रबाट पनि सहयोग पाइरहनु भएको छ अथवा गैर सरकारी क्षेत्रकै सहयोगबाट गर्दै हुनुहुन्छ?
हामीलाई सरकारी क्षेत्रबाट पनि सहयोग गर्छौँ भनेर भनिराख्नु भएको छ होइन। अब नगरपालिकादेखि भयो, प्रदेश सभा सबैले चाहिँ हामीहरूलाई अब सहयोग गर्छौँ तपाईँलाई भनेर भनिराख्नु भएको छ। अब त्यसै गरी अब यहाँका एकदमै रेस्पेक्टेड व्यक्तित्वहरू जसलाई चाहिँ म अग्रज भन्छु, उहाँहरूले चाहिँ हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ। अहिलेलाई भन्ने हो भने चाहिँ प्राइभेट संस्थाहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, जसमा चाहिँ अब धेरै संस्थाहरू छन् होइन। उसरी अब नाम लिने नै हो भने त अब ड्रिम एजुकेसन कन्सल्टेन्सीले चाहिँ हामीलाई टाइटल स्पोन्सरसिप दिएर एकदमै धेरै सहयोग पुर्याइराख्नु भएको छ। त्यसै गरी अन्य धेरै संस्थाहरू छन् जसले चाहिँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभएको छ।
अब हामी एकैछिन विश्राममा जान्छौँ। आज हामीले खास गरी युवाहरूका समस्याहरू, युवाहरूका सपनाहरू र त्यसलाई राजनीति, उद्यमशीलता लगायतका विषयवस्तुसँग जोडेर हेर्दैछौँ, यसका बारेमा कुरा गर्दैछौँ। अनिशा खडका आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। व्यापारिक विश्रामपछि पुनः हामी कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी फायर वर्ड मिडिया यस्तो संस्था जसले नेपालका युवाहरूका लागि अगाडि बढ्नका लागि बाटाहरू के छन्, माध्यमहरू के छन्, उनीहरूका सोचहरू र सपना के छन्, ती पुरा गर्नका लागि राजनीतिकदेखि लिएर निजी क्षेत्रको के दायित्व वा भूमिका हुन सक्छ भन्ने कुराको खोजी गरेर असार 28 गते धनगढीमा एउटा ठुलो जमघट गराउँदैछ युवा राजनेता र उद्यमशीलहरूका बिचमा। त्यो संस्थाले गरिरहेका कामहरू, गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा आज हामीले कुराकानी गरिरहेका छौँ र फायर वर्ड मिडियाका अध्यक्ष अनिशा खडका आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
जुन यो अभियान तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, मूलतः नेपालमा युवाहरूले आफ्नो भविष्य त्यति राम्रो देखिरहेका छैनन्, किनभने राजनीतिक रूपमा नेपालमा त्यति स्थिरता छैन, पोलिटिकल्ली धेरै करप्सनहरू बढेको छ भन्ने भएर युवाहरूको नेपालमा वितृष्णा जागेको देखिन्छ। रोजगारको क्षेत्र पनि त्यत्तिकै निराशाजनक छ। युवाले एउटा पढिसक्यो त्यसपछि के त काम पाउँदैन, जानुपर्ने विदेशै भन्ने छ हैन। पढ्नैका लागि पनि नेपालमा राम्रो अवसर छैन, पढेर छैन, विदेशै गएर पढ्न सक्यो भने हुन्छ भन्ने पनि सोच्छ। त्यस के नेपालको अवस्था त्यति निराशाजनक नै हो जति युवाहरूले देखिराखेका छन्? के लाग्छ तपाईँलाई?
अब जति युवाहरूले देखिराख्नु भएको छ त्यति धेरै निराशाजनक त छैन, किनभने अहिलेको अवस्था के छ भन्दाखेरि हाम्रो सोच र अहिलेको अवस्थामा के भइरहेछ भन्दाखेरि हामीले चाहिँ आफ्नो भाग्य रेखा हेर्दै बसिरहेका छौँ के, आफ्नो चाहिँ हस्तरेखा हेर्दै बसिरहेका छौँ। योभन्दा अगाडि केही हुन्छ कि भनेर आफ्नो हस्तरेखा चाहिँ पण्डितलाई देखाउँदै हिँड्छौँ, तर आफ्नो हस्तरेखाले काम गरेर यसलाई हस्तरेखालाई खियाएर कुन ठाउँमा चाहिँ राम्रो गर्न सक्छ भनेर खोजिरहेका छैनौँ के, आफ्नो हस्तरेखा खियाउने ठाउँ चाहिँ हामीले खोजिरहेका छैनौँ।
मेहनत गर्न सक्यौँ भने नेपालमै पर्याप्त हुन्छ, यहाँ आफैले चाहिँ होइन, अब अघि पनि भन्नुभयो पढाइको क्रममा धनगढीबाट सुरुवात गरेँ, कोहलपुरमा पनि पढेँ, मलाई लाग्छ यहाँले नर्सिङ होइन मा पढ्नुभयो, त्यसपछि काठमाडौँमा आफ्नो कार्यक्षेत्र बनाएर त्यहाँ काम पनि गरिराख्नु भएको छ।
एकदमै धेरै छ।
फेरि पनि आफ्नो जन्मथलोलाई सम्झेर होइन आफ्नो ठाउँमा केही गरौँ भनेर एउटा आफूले सक्दो योगदान पनि पुर्याइरहनु भएको छ होइन। अहिले पनि आफ्नो पनि करियरै बनाउने उमेरमा हुनुहुन्छ, तैपनि युवाहरूको विषयलाई होइन चिन्तालाई लिएर चाहिँ अभियान सञ्चालन गर्दै हुनुहुन्छ होइन। यतातिर कसरी मोडिनुभयो भन्ने कुरा चाहिँ जान्न मन लाग्यो।
मैले अघि नै भनिसकेँ हजुरलाई होइन, मैले चाहिँ अलवेज एउटै कुरा सोचिराखेको हुन्थेँ कि के भन्दाखेरि आफ्नो हातको रेखा कहाँ खियाउने भनेर। आफ्नो करियर त आफ्नो ठाउँमा छँदैछ, मैले नर्सिङ सकाएँ। अब नर्सिङ सकाउने क्रममा ममा पनि नर्सिङ सकिसकेपछि एउटा छुट्टै खालको फ्रस्ट्रेसन आएको थियो। अहिलेलाई के भन्दाखेरि नर्सिङहरूको पनि त त्यति धेरै राम्रो स्यालेरी नभएर होइन,
लाखौँ रुपियाँ खर्च गरेर पछि बनिसकेपछि कार्यक्षेत्रमा जाँदा चाहिँ 5,000 वा 10,000 तलब बनेर होइन गरिरहेको अवस्था त त्यो भयो त अनि विकल्प के त भन्दा विदेश जानुपर्ने बाध्यता बाहेक अरू उपाय छैन भन्ने हुन्थ्यो।
10,000को तलब विदेश जाने। मैले पनि एउटा रोजी खोजेको बाटो
त्यही जान्न चाहेको कि मैले तपाईँले होइन एउटा आफ्नो पढाइको एउटा क्षेत्र बनाउनु भयो, तर त्यसपछि त्यसलाई चाहिँ गरेर सबै मानिसको सबै युवाहरूका साझा समस्यालाई लिएर क्याम्पेन सुरु गर्नुभयो होइन, यो चाहिँ कसरी सोच्नुभयो भन्ने कुरा थियो।
हो, त्यही भनिरहेको थिएँ कि मैले ठ्याक्कै होइन। त्यसपछि मैले अब यहीँ जब गर्छु भनेर लागेको म होइन, मैले चाहिँ नर्सिङमा पनि एकदमै राम्रो मार्क्स ल्याएर पास भइसकेको स्टुडेन्ट्स होइन। अनि त्यस्तो हुँदा हुँदै पनि आफ्नो राम्रो सर्टिफिकेट हुँदा हुँदै पनि मैले चाहिँ राम्रो ठाउँमा चाहिँ राम्रो स्यालेरी पाएर जब गर्ने अवसर पाएन र कसैले पनि पाउनु हुँदैन। अहिले चाहिँ बेसिक स्केल नै एकदमै कम के हामीहरूको होइन।
सजिलो छैन।
त्यस पछाडि मलाई पनि केही लाग्थ्यो भने अब चाहिँ नेपाल छोडेर म विदेश नै जानुपर्छ, म अस्ट्रेलिया नै जानुपर्छ, बरु त्यहाँ सानो काम गरेर भए पनि मैले आफ्नो जीविकोपार्जन गर्न सक्छु र राम्रो लाइफ चाहिँ जिउन सक्छु भन्ने लाग्थ्यो मलाई, र म पनि जान चाहेकै थिएँ। तर बिस्तारै मलाई के भयो भन्दाखेरि यदि हामी पढे लेखेको मान्छेले, यति धेरै बुझिसकेको मान्छेले नेपालकै लागि नै केही गर्न सक्छु भनेर लागेको मान्छे त विदेश जान्छौँ भने अरूको विकल्प के त भन्ने कुरा चाहिँ ममा आफैमा सिर्जना भयो कि एक किसिमले भनौँ। अनि त्यसपछि मलाई लाग्यो मैले चाहिँ नेपालमै बसेर नेपालकै युवाहरूको लागि, म आफ्नै लागि र अरूहरूको लागि पनि केही गर्नुपर्छ भनेर नै हामीले यो अभियान चलाएको छौँ। जसमा चाहिँ मलाई चाहिँ अब यो हाम्रो फायर रोड मिडियाकै होइन म्यानेजिङ डाइरेक्टर पूर्णदीप जैसीजी हुनुहुन्छ, त्यसै गरी हाम्रो सिइओ अशोक रोकायाजी हुनुहुन्छ। हामीहरू तिनैजनाले चाहिँ अब हामीले चाहिँ नेपालमा चाहिँ युवाहरूको एकदमै दयनीय अवस्था छ, उहाँहरूले चाहिँ आफ्नो बाटो खोज्दा खोज्दै पनि भेटाइराख्नु भएको छैन, हामी आफैले पनि नभेटाइसकेको अवस्था छ भने हामीले आफ्नो बाटो खोज्नुका साथसाथै युवाहरू सबैको बाटो चाहिँ खोजिदिन जरुरी छ र हामीले चाहिँ त्यो समक्ष पुग्नको लागि यो डाइरेक्सनबाट जाँदा चाहिँ सजिलो हुन्छ र राम्रो हुन्छ भन्ने सोचको आधारमा नै हामीले यो प्रोग्रामप्रति अलिकति फोकस।
जुन यो अब हुन त एक वर्ष भनेको धेरै ठुलो अवधि होइन होइन, एउटा संस्थाको लागि थोरै समय हो, तैपनि तपाईँले यो अवधिमा धेरै कामहरू गरिसक्नुभयो। आउटपुट आफ्नो ठाउँमा छ, प्रतिक्रिया होइन, सहभागीहरूको प्रतिक्रिया जहाँ तपाईँले सहयोग वा सपोर्टको आश राखेर जानुहुन्छ त्यस्ता ठाउँको प्रतिक्रिया सकारात्मक पाइराख्नु भएको छ अथवा तिमीहरूले यसो गरेर के हुन्छ र भन्ने किसिमको चाहिँ हाम्रो समाजको तपाईँहरूका प्रतिको सोच वा धारणा चाहिँ कस्तो पाउनुभएको छ?
तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन। जुनसुकै पाटोको पनि राम्रो र नराम्रो दुवै पक्ष हुन्छ है। हामीले अहिले यो सोच लिएर आउँदाखेरि र यो प्रोग्राम लिएर आउँदाखेरि राम्रो छ, तपाईँहरू गर्न सक्नुहुन्छ, हामी तपाईँलाई सहयोग गर्छौँ भन्नेका साथसाथै अब होइन यो प्रोग्राम त्यति इफेक्टिभ छैन, हामी चाहिँ यसमा इन्भल्भ हुन सक्दैनौँ भन्नेहरूको पनि कमी भेटिँदैन। किनभने हरेक कुरालाई चाहिँ मान्छेहरूले आफआफ्नै किसिमले चाहिँ एनालाइज गरिरहेको हुन्छ होइन। हो, हामीलाई राम्रो छ भन्नेहरूको कमी पनि छैन र नराम्रो छ भन्नेहरू नभएको पनि होइन। तर हामीले चाहिँ कुन कुरालाई आधार बनाउँछौँ भने नराम्रो छ भन्ने कुराहरूलाई चाहिँ स्ट्रेन्थ बनाएर हिँडिरहेका छौँ र राम्रो छ भन्ने व्यक्तित्वहरूसँग चाहिँ हात मिलाएर हिँडिरहेका छौँ। त्यसैले गर्दा यो कुराहरू त आइ नै हाल्छ, राम्रो नराम्रो भन्ने कुराहरू, तर दुवै कुराहरू चाहिँ हाम्रो लागि एकदमै धेरै इफेक्टिभ छन्।
अब धनगढीमा जो तपाईँले यहाँले कार्यक्रमहरू गर्दै हुनुहुन्छ होइन, त्यो त स्वाभाविक रूपमा यहाँले यति खटेर काम गर्नुभएको छ, यति ठुलो मेहनतका साथमा गर्नुभएको छ, अपार सफल हुने नै छ, हाम्रो पनि शुभकामना छ। त्यसबाहेकका लागि पनि तपाईँले अहिले नै केही प्लानहरू बनाउनु भएको छ, त्यसपछि हामीले के गर्ने भन्ने पनि सोच छ कि
हजुर सर, हामीले चाहिँ अहिलेलाई के प्लान बनाइरहेका छौँ भन्दाखेरि यो प्रोग्राम पहिला काठमाडौँमा भएको थियो फायर रोड कन्क्लेभ, र अहिले धनगढीमा भइरहेको छ। हामीले यो प्रोग्रामलाई धनगढी र काठमाडौँमा मात्र सीमित नगरेर जहाँ आवश्यकता छ, जसरी यो प्लेटफर्मको जहाँनिर आवश्यकता छ यो प्लेटफर्मलाई हामीले त्यहीँनिर लग्ने चाहिँ योजना बनाइरहेका छौँ। जस्तै कि अब कुनै ठाउँमा चाहिँ यसरी फायर रोड कन्क्लेभ गर्दा त्यहाँको युवाहरूको अवस्थामा सुधार आउँछ र उहाँहरूको लाइफले चाहिँ एउटा नयाँ डाइरेक्सन पाउँछ भने हामी त्यहाँनिर पनि लाग्न जोडिनको लागि तयार छौँ।
जोडिनका लागि तयार हुनुहुन्छ? युवा उमेरको मानिस त मुलुकका लागि पनि एउटा ठुलो सम्पत्ति हो होइन, जे गर्छन् युवाले नै त गर्ने हो नि, बालबालिकाले र वृद्ध वृद्धाले भनेको त देशको लाई फाइदा भन्दा पनि उहाँहरूप्रति त देशले लगानी नै गरिराख्नुपर्छ। उत्पादन गर्ने भनेको युवाहरूले हो। जाँगरिला जोसिला युवाहरू जसले पसिना बगाउन सक्छन्, सङ्घर्ष गर्न सक्छन्, त्यस्ता अधिकांश युवाहरू करिब सरकारको रेकर्डमा पनि 40 लाखभन्दा बढी युवाहरू होइन विदेशमा छन्। नेपालमा भएका युवाहरूले पनि नेपाललाई भन्दा बाहिर जान नपाएकोले मात्रै नेपालमा थन्किराखेको जस्तो एउटा देखिने बाहिरबाट अवस्था छ। यो अवस्थाको अन्त्य गर्नका लागि तपाईँहरू जस्तो अभियानले त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नै। सरकारलाई, निजी क्षेत्रलाई पनि तपाईँले सुझाव दिनु पर्यो भने के गरेर हामी हाम्रो देशलाई राम्रो बनाउन सक्छौँ, युवाको भविष्य नेपालमै छ भन्ने बनाउनका लागि के गर्नु पर्ला? तपाईँलाई त आइडिया छ नि होइन, सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
मलाई त के लाग्छ भन्दाखेरि बोलीले केही कुराहरूको पनि परिवर्तन हुँदैन हैन।
एक्सनले हुन्छ है, बोलेरै हुन्छ।
अब हामी यहाँनिर बोलिराखेका छौँ तर हामीले त्यो बोलीलाई युटिलाइज गर्न सकेनौँ, त्यसलाई चाहिँ एक्सनमा ल्याउन सकेनौँ भन्दाखेरि चाहिँ त्यहाँनिर परिवर्तनको कुनै पनि आश नगरे पनि हुन्छ हैन। यदि युवाहरूको भविष्य नेपालमै सुनिश्चित गर्नु छ भने र नेपालमा चाहिँ विकास गर्नु छ भने युवाहरू जबसम्म नेपालमा हुँदैनन् तबसम्म नेपालको विकास हुने कुनै पनि चान्स छैन। किनभने नेपालका धेरैजसो युवाहरू जसमा क्षमता छ, जसले चाहिँ नेपाललाई परिवर्तन गर्ने अठोट राख्नु भएको छ, उहाँहरू पनि अहिले चाहिँ एकदमै यो राजनीति भनौँ या यहाँको रोजगारीको सिस्टम भनौँ केले हो निराश भएर बाहिर गइराख्नु भएको छ।
निराश भएर है।
जबसम्म उहाँहरू पनि नेपाल फर्किनु हुँदैन र यहाँको युवाले पनि राम्रो बाटो पाउँदैन तबसम्म चाहिँ नेपालको विकास हुन्छ भनेर मलाई लाग्दैन। र यसको लागि के गर्नुपर्छ भन्दाखेरि कुरा आफ्नो ठाउँमा छँदैछ, प्लानिङ आफ्नो ठाउँमा छँदैछ, प्लानिङ त्यतिसम्म पनि अधुरो छ जबसम्म प्लानिङको इम्प्लिमेन्टेसन हुँदैन। त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न जरुरी छ। योजनाहरू मात्र बनाउने होइन कि त्यसलाई चाहिँ युटिलाइज गरेर एउटा चाहिँ ठोस रूप दिनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि देशलाई कता लैजाने भन्ने कुराको ड्राइभरको सिटमा चाहिँ राजनीति नै बसेको हुन्छ, सरकार नै बसेको हुन्छ होइन। उसले अब युवाहरूलाई प्राथमिकता नदिकन, युवाहरूका सपनाहरू, युवाहरूका मुद्दाहरूलाई एड्रेस नगरिकन नेपाललाई समृद्ध बनाउँछु, सुखी बनाउँछु, सम्पन्न बनाउँछु भन्ने कुरा भन्नु भनेको खालि गफ दिनु मात्रै हो जस्तो लाग्छ। त्यसो भए
हो, एकदमै मलाई चाहिँ त्यस्तै लाग्छ। किनभने युवा नभइकन देश कसरी बन्छ? मेरुदण्ड नभइकन कुनै पनि व्यक्ति हिँड्न सकेको अहिलेसम्मको रेकर्ड छ त छैन नि त। भोलि पर्सि हाम्रो मेरुदण्डले काम गर्न छोड्यो भने त हामी आफै पनि हिँड्न सक्दैनौँ नि त। त्यतिखेर हो अरूको सहारा, लट्ठीको सहारा, त्यही पनि कम्प्लिटली त हामी हिँड्न सक्दैनौँ, सक्छौँ त सक्दैनौँ नि त।
अरूको सहारा लिनुपर्ने हुन्छ।
एउटा लङ्गडो अवस्थामा चाहिँ देश रहनुपर्छ यदि युवाहरूलाई चाहिँ सही परिचालन गर्न सकेन भने।
हस्, तपाईँसँग उत्साहपूर्ण कुरा गर्ने अवसर मिल्यो, हाम्रो स्टुडियोमै आएर आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् त, आजका लागि कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।